चर्चित भ्लगर सुनिता राई श्रेष्ठको गाउँमा भेटियो अचम्मको भिर, जहाँ बज्छ सुनसान रातमा अचम्मको बाजाहरू, जुन सुन्दाखेरि आँग नै सिरिङ्ग हुन्छ। सुनिता राई श्रेष्ठको गाउँमा रहेको यस्तै रहस्यमयी स्थानहरू घुम्नेछौँ आज हामी।
बेलुका चाहिँ त्यहाँ चाहिँ गाजाबाजा बज्ने भन्ने खालको सुनिएको छ 12 बजीतिर चाहिँ त्यहाँ।
हजुर। ए भने त्यस्तो। हजुर, त्यो कुन बाजा बज्थ्यो तपाईँलाई के?
अनि त्यो थुप्रै बाजाहरू बज्छ अरे, करिब करिब चाहिँ त्यहाँ पञ्चे बाजा जस्तै आवाज आउने।
ए हजुर हजुर।
अनि त्यो एकान्त सुनरात भएपछि त्यहाँ बस्ने
ए हजुर।
अनि जङ्गलभित्र खेल्छ लेमलेमा र झाँक्री। रातैभरि झाँक्रीहरूले देखाउँछ आफ्नो शक्ति अनि आफै भिरको टुप्पोमा फल्छ अचम्मका फलफुलहरू।
झाँक्रीहरू खेल्ने, जसलाई लेमलेमा भनिँदो रहेछ, लेमलेमा झाँक्रीहरू चाहिँ त्यहाँ खेल्ने।
ए हजुर।
अनि त्यहाँ तपाईँको त्यो अङ्गुरहरू फल्ने।
हरेक दिन 12 बजे एउटा शक्तिशाली जादुगर जोगी यही डाँडाको टुप्पोमा बसेर कहिले अजिङ्गरको स्वरूपमा भने कहिले बाघ भएर स्वरूप फेर्थ्यो अनि गाउँलेहरूलाई त्रसित बनाउँथ्यो।
एकचोटिको घटना चाहिँ तपाईँको यहाँ आउँदाखेरि पाटे बाघ भएर, जसलाई अवतार भनिँदो रहेछ, निराकरण ध्यानमा बसिराख्नु भएको रहेछ। 12 बजी म निराकरण ध्यानमा बस्छु, त्यतिखेर अवतार फेर्नु नै पर्छ। त्यत्तिकै थापै थापै नाफे नाफे फेरि आउनुभएछ अर्कोचोटि पनि। यो जोगीले के गर्नु त्यतिखेर त यहाँ यो बिरुवा पहिला थियो, यहाँ त अजिङ्गर भएर फन फनी बेरेर बसिराख्नु भएको रहेछ।
हजुर।
झन् 12 बजी नआउनु भन्ने भएको छ उहाँले है। अनि ठ्याक्क अब के पो गर्छ अरे यो जोगीले भन्ने खालको एउटा भनौँ न तरिकाले आउनुभएछ। अनि त्यहाँदेखि गर्दा त अजिङ्गर भएर हिँड्नुभएछ त्यहाँदेखि टाप।
जङ्गलभरि बाघहरूको छुट्टै साम्राज्य छ। बाघहरू प्रशस्त भेटिन्छन् जङ्गलमा। बाघले गाउँलेहरूलाई दुःख दिइरहन्छ।
गुफाहरू चाहिँ बाघ बस्थ्यो, मैले थाहा पाउँदा पनि बाघ त्यहाँ बस्थ्यो। थुप्रै सुँगुरहरू यताको भनौँ न चौपाहरू लगाउँथ्यो, धेरैचोटि हेरिएको छ, बाघलाई पनि भेटिएको छ त्यहाँ।
हजुर हजुर। ए हजुर। ए हो है।
हजुर, गुफाहरू डरलाग्दो छ तपाईँको त्यहाँ।
सुनिता राई श्रेष्ठले अध्ययन गर्नुभएको दुईवटा स्कुलहरू पनि निहाल्ने कोसिस गर्नेछौँ र शिक्षकज्यूहरूको उहाँप्रतिको धारणा पनि बुझ्ने कोसिस गर्नेछौँ।
शोभा।
सानैदेखि चाहिँ चञ्चलै स्वभावको, सबै कुरा चाहिँ होइन गर्नुपर्छ भनेपछि गरिहाल्ने खालको।
हजुर हजुर
म उनी 6 कक्षामा पढ्दाखेरि यहाँ भाइहरूसँग दौडिन लाएको, धेरै दौडियो। अनि म पनि उसँग दौडेको, मलाई पनि जित्यो। अनि मैले पछाडि ऊ 8-9 कक्षामा पढ्दाखेरि राष्ट्रपति सिल्डमा
हजुर
तपाईँको 800 मिटरमा चाहिँ उसलाई लगेको, जिल्ला फर्स्ट भइदियो। उनको पढाइमा एक किसिमले चाहिँ तपाईँको पढाइमा पनि ध्यान दिने, आउट एक्टिभिटिजमा पनि चाहिँ भाग लिने होइन।
हजुर।
अब उनको चौतर्फी एक ढङ्गले चाहिँ सबै कुरामा सहभागी हुने खालको उसको बानी बेहोरा थियो।
सुनिता राई श्रेष्ठज्यूको गाउँको पुर्ख्यौली घरहरू निहाल्दै उहाँको आफन्तहरूसँग पनि कुराकानी गर्दै अगाडि बढ्नेछौँ। आजको यात्रा निकै रमाइलो र जानकारीमूलक रहनेछ। रोचक तथ्यहरू भिडियोको अन्त्यमा राखिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लौ है त साथीहरू, लागौँ है त चर्चित भ्लगर सुनिता राई श्रेष्ठको गाउँमा रहेका विभिन्न रमणीय स्थानहरूको भ्रमण गर्नको लागि। यो हो भोजपुर बजार, भोजपुर जिल्लाको सदरमुकाम, खुकुरीले प्रसिद्ध जिल्ला, टक्सारे करुवा, रुद्राक्षीको राजधानी लगायत विभिन्न उपनामहरूले परिचित छ भोजपुर। विभिन्न ऐतिहासिक र पर्यटकीय सम्भावनाहरूको खानी हो भोजपुर जिल्ला। आज हामी सुनिता राई श्रेष्ठज्यूको गाउँको पैदल यात्रा यही भोजपुर सदरमुकामबाट सुरु गर्नेछौँ। भोजपुर सदरमुकामबाट केही ओह्रालो लागेपछि पुगिन्छ पिखुवा खोला। भोजपुर नगरपालिका र टेम्के मयु गाउँपालिकाको सिमानाको काम गर्दछ यो खोलाले। कोट, खावा, बोखिम, दावाका स्थानीयहरूलाई वारीपारी गर्न सघाउँछ यो पिखुवा खोलाको साँगुले। अब हाम्रो यात्रा यहाँबाट उकालै उकालो हुनेछ। केही माथि उकालो लागेपछि हामी पुग्छौँ सन्तपुर गाउँ। धानहरू मजाले फल्छ यस स्थानमा। छेउमै टाँसिएको छ बाखुम गाउँ पनि। सन्तपुर गाउँ, बाखुम गाउँहरू देख्दा नै सबैको मन नै मोहित हुन्छ। विभिन्न जात जातिहरू मिलेर बसेको यस सुन्दर गाउँहरू छुट्टै रमाइलो प्रकृतिको छ।
अब हामी केही उकालो लाग्यौँ भने पुग्छौँ देप्सा गाउँ। पहाडको काखमा रहेको समथर भूभाग छ यहाँ। राई समुदायको बाहुल्यता रहेको यो गाउँ देख्दाखेरि नै सबैको मन लुभ्याउने खालको छ। अब हामी केही उकालो लागेपछि पुग्छौँ पिङडाँडा मुनि रहेको सुन्दर दिकुवा गाउँ। यहाँको सुन्दर खेतहरू देख्दाखेरि नै मनमोहक छ। दिकुवा गाउँबाट उकालै उकालो लागेपछि हामी पुग्छौँ भोटेसाप गाउँ अनि यही गाउँको सिरानमा अवस्थित छ जिरी डाँडा। भोटेसापको चुचुरोमा रहेको यो जिरी डाँडा देख्दाखेरि नै लोभ लाग्दछ।
ल दर्शकवृन्दहरू, हाम्रो यो सुनिता बहिनीको गाउँको छेउको यो जिरी डाँडामा चाहिँ फेरि छेउमा चाहिँ यस्तो जङ्गल पनि छ। एकदम यो जिरी डाँडामा चाहिँ रमाइलो खालको जङ्गल पनि रहेछ है। यो जङ्गलमा चाहिँ विभिन्न वनस्पतिहरू पाइन्छ। अनि लगायत यहाँबाट एकदम यो जङ्गलबाट जब हामी चट्ट पार गरेर निस्किन्छौँ यता, अनि चाहिँ आकर्षक जिरी डाँडा अब यहाँबाट देखा पर्छ। वा, यो नि त जिरी डाँडा हाम्रो भोटेसाप एरियाको सबभन्दा अग्लो डाँडा। यो डाँडा भनेको त हाम्रो सुनिता राई श्रेष्ठको चाहिँ के घरदेखि अलिकति छेउमै पर्यो।
पऱ्यो हजुर। उहाँको घर चाहिँ यहाँदेखि अलिकति तल 1 किलोमिटर तल पहिलाको घर, उहाँ अहिले त उँधो तराईतिरै हुनुहुन्छ र उहाँको नजिकैको हो यो।
हजुर हजुर।
हामी यसलाई चाहिँ अहिले हामी पिकनिक स्पोटको रूपमा लिन्छौँ। अनि हाम्रो यो भोटसाप कोट वडा नम्बर 7 को चाहिँ अब हाम्रो भोटसाप टोलको सबैभन्दा अग्लो ठाउँ। यहाँ हामी प्रत्येक साल वैशाख 1 गते नयाँ वर्ष मनाउँछौँ, पिकनिक खान्छौँ। र योभन्दा अगाडि चाहिँ अब दुई तिनचोटिसम्म हामीले यहाँनिर चण्डी पनि नचाह्यौँ। तिर कञ्चनजङ्घा हिमाल पनि देख्न सकिन्छ। अहिले अलिकति मधुरो मधुरो स्थिति छ, नभए सफा हुँदा कञ्चनजङ्घाको हिमाल पनि देख्न सक्छौँ हामी।
जिरी डाँडा देख्दा नै साह्रै नै सुन्दर रहेछ। यहीँबाट पर परका हिमालहरूको दृश्यावलोकन पनि गर्न सकिने रहेछ भने विभिन्न जडीबुटीहरूले भरिएको जङ्गल पनि भ्रमण गर्न पाइने रहेछ। जिरी डाँडाबाट हामी उकालै उकालो लाग्यौँ सुन्दर रमिते डाँडातर्फ।
विशेष गरेर हाम्रो सुनिता राई बहिनीको घर छेउको यो एउटा डाँडा पनि हो। अनि यहाँ हेर्नु भने चाहिँ हाम्रो गाउँले परिवेश एकदम मजाको टारबारीहरू लगायत गाउँले स्टाइलका घरहरू देखिरहनु भएको छ। र अगाडिपट्टि हाम्रो शक्ति दाई र भगत दाई हिँडिरहनु भएको छ है। मलाई चाहिँ पहिला यो कोटको पर्छ जस्तो लाग्थ्यो, तर यो चाहिँ टेम्के मयुङ गाउँपालिका 5 मा पर्छ अरे। अनि हामी त्यहाँसम्म लाग्दैछौँ। अब त्यहाँको भ्यू कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भगत दाई र हाम्रो शक्ति दाई अगाडि हिँडिरहनु भएको छ। अब हामीलाई रमिते डाँडा पुग्न कति लाग्ला दाई?
हजुर अब 10 मिनट पनि लाग्दैन, यही हो।
ए यहीँ नजिकै हो। यो गाउँ त जौनागी नै पर्नु त पऱ्यो नि है।
रमिते नै
ए रमिते नै पर्यो। ए हजुर। सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी रमिते डाँडाको चुचुरोमा पुग्न पुग्न लाग्यौँ। यो चाहिँ लगभग अब यसो हेर्दाखेरि पनि निकै अग्लो डाँडा छ। अब हामी पुगि नै हाल्यौँ। ओहो, यता परतिर भिड रहेछ होइन?
यहाँबाट हेर्नु न चुलन्ती यही हो,
यो रमिते डाँडा हो है?
यही हो।
हजुर हजुर। ए
यहाँबाट हेर्नु लोचला खोला छ, अब चुलन्ती तल छ।
हजुर हजुर
ती जोगीले बस्ने ठाउँ चाहिँ यहीँ रहेछन्। हामीले पनि धेरैचोटि हेऱ्यौँ है। यता यो पाङतेखा भयो, यता दिल्पा खोङटाङ देखियो, देखिने अन्नपूर्ण त्यही हो पारी
हजुर, सबै ठाउँ देखियो। यहाँबाट तपाईँको टेम्के, हजुर, यहाँबाट टेम्के डाँडादेखि लिएर चाहिँ मयुङसम्मको जुन रेन्ज त्यो पनि देखिँदो रहेछ होइन?
देखिन्छ तपाईँको। अहिले हामी दिउँसोमा छौँ, बिहान त तपाईँको पारिपट्टि सबै देखिन्छ।
हजुर।
पारी अब बिहान चाहिँ हेऱ्यो भने त्यो हिमालहरू एक खालको मनोरम दृश्य देखिन्छ।
ए
सायद त्यसरी पनि जोगी यहाँ बस्नु भएको होला।
हजुर। यहाँबाट चाहिँ कुन कुन हिमालहरू देखिन्थ्यो?
यताको हिमालहरू जति छ त्यो के के नाम मलाई त्यो आएन होइन, जो देखिन्छ यो तलदेखिको सबै देखिन्छ।
जस कञ्चनजङ्घाहरू देखियो। हजुर हजुर
मकालु, कञ्चनजङ्घा अनि खै के के त्यो अन्नपूर्णहरू भन्छ नि, देखिन्छ नि प्रायः तपाईँको यहाँबाट।
हजुर। ए हजुर
बिहान उक्रेको बेला आयो भने हामी निकै हाइटमै छौँ, देखिन्छ।
हजुर, सबै देखिन्छ है।
अब मुनिको खावा देखिएन यहीँबाट हेर्नुहोस्, त्यति हाइटमा छौँ
अब हामी उहाँ बस्ने कुटी पनि हेर्न जान्छौँ।
जान्छौँ। हजुर, त्यति नै।
लु जाउँ त एकलट है।
हजुर,
हजुर। ल हाम्रो सरले धेरै जानकारी गराइदिनु भयो।
उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि अब जोगी बस्ने कुटीसम्म जान्छौँ। ल जाउँ भगत दाइ, जाउँ न।
हजुर,
हजुर, अब यताबाट चाहिँ हामी जोगी बस्ने कुटीसम्म जाँदैछौँ।
प्रकृति हेर्नु न,
हजुर,
यहाँ छ उहाँको यहाँ त्यहाँ यता त्यता अब उहाँलाई एक्सर्साइज के के गर्ने होइन।
यो हजुर हजुर
यहाँदेखि यो यी सबै सिलै सिला छ
मान्छेले बनाएको त होइन यो?
यो होइन तपाईँको अत्यन्त नेचुरल।
हजुर,
यो चाहिँ आँगन जस्तो
ऊ तल यो फेरि अप्ठ्यारो छ हेर्नुहोस्।
ए तल हजुर।
चौमडक पनि यस्तै नै यस्तै हो, प्रत्येक स्टेप छ।
ए चमडाकोमा चाहिँ के छ त्यहाँ चाहिँ भिरै छ कि रुख छ?
अनि यही खालको हो, यो लेम्चुङ भनिन्छ होइन, मचाइनो भन्ने रहेछ लेम्चुङ यो।
ए हजुर हजुर। यसको त उमा औषधिमा प्रयोग हुँदछ नि है।
हजुर हजुर हजुर, यो चबाउँदा हुन्छ।
यो मैले सुनेअनुसार होइन, यसको त्यो हामीले के अरे त्यो एउटा दल्ने हुन्छ नि, त्यो युज गर्छौँ नि, त्यही बन्दो रहेछ होइन।
ज्यू ज्यू हजुर हो त हजुर। यो
ल दर्शकवृन्दहरू, यहाँ चाहिँ अब हामीलाई शक्ति सरले जोगी बस्ने कुटी थियो।
यही होइन, यही ढुङ्गा जस्तो छ त्यस्तै छ है।
हजुर,
यहाँनिर छ उहाँको चाहिँ चट्ट यहीँ नै बस्ने,
ए
बसाइ सुरु
यो नेचुरल अत्यन्त यो शिलाहरू यहीँ बसेर उहाँ गर्ने, खेतहरू निस्किने।
हजुर हजुर। यो ठाउँमा पर्यटकहरू चाहिँ कतिको आउनुहुन्छ?
पर्यटकहरू त खासै तपाईँको अहिले आइरहेको छैन, अब रोडको कमजोर छ।
हजुर, यतापट्टि मान्छेहरू हिँडेको देख्दाखेरि चाहिँ कि आउनुहुन्छ कि जस्तो पनि लाग्यो क्या म।
हजुर यो चाहिँ यता यो अहिले चाहिँ आइरहेको छ चासो राख्ने मान्छेहरू
हजुर
स्थानीय।
यता अब स्थानीय त हामी छँदैछौँ होइन।
हजुर,
यता यो अन्नपूर्ण सिनामफुकाहरू कोही कोही बेला आएको देख्छु।
ए हजुर,
अनि पिकनिक, तपाईँको पिकनिक खानुको लागि अब कोही संस्थाबाट कोही विद्यालयबाट धेरै आउँछन् तपाईँको।
ए हजुर।
यही हो तपाईँको ठ्याक्कै
भनेपछि चाहिँ जोगी यहाँ बस्नुहुन्थ्यो होइन, उहाँको खाने बस्ने सबै यहीँ थियो?
जो हजुर यहीँ तपाईँको उहाँले अब एक छाके खानुहुन्थ्यो अरे, अनि फलफुल खाने, निराहार बस्ने, धेरै फास्टिङ बस्ने भन्ने नै बुझियो।
हजुर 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 हजुर। मानव निर्मित त होइन नि यो है?
होइन होइन तपाईँको यो होइन, पटक्कै पटक्कै होइन यो।
ए प्राकृतिकै हो है। साह्रै जस्तो अचम्म।
हजुर जसरी यो ढुङ्गा मैले जाने अनुसार आइन्छ हामी पनि अब बच्चामा है, लोसला त्यहीँ पलाएको छ, यतै कतै हुनुपर्छ उहाँले यो रुखलाई बेरेको अब हेऱ्यौँ हामीले पनि।
हजुर,
तर तपाईँको अत्यन्त मैले थाहा पाउने केही भूकम्पले पनि केही भएको छैन, यस्तै हो तपाईँको।
ए केही भएन है।
हजुर उँधो पनि तपाईँको त्यस्तै छ, सिलाइ सिला छ।
हजुर, तलतिर पनि तपाईँको भिरै भिर छैन?
हजुर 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 सिलाइ।
ए हजुर
र अब यो नामै पनि रमिते डाँडा, यहाँ चाहिँ मलाई पनि रमाइलो नै लाग्छ र आउने नयाँ व्यक्तिहरूलाई पनि रमाइलो नै महसुस गर्नुहुन्छ उहाँले, किनभने यहाँबाट देखिने टेम्के अनि हाम्रो मुन्धुम मार्गहरू नजिकै भएको हुनाले त्यस्तो पनि बुझिन्छ।
हजुर।
र
यो ठाउँको नाम ठ्याक्कै रमिते किन रहन गयो भन्ने त तपाईँलाई जानकारी छैन होला।
मलाई त्यो सम्बन्धी खास जानकारी छैन, तर यसो डाँडाको परिवेश हेर्दाखेरि चाहिँ रमाइलो भएर पनि रमिते नै राखिएको भन्ने नै मलाई पनि लाग्छ।
ठिक छ। अब यो जस्तै यो ठाउँलाई कुटी डाँडा पनि भनेर भन्नुभयो होइन, ठ्याक्कै यो चाहिँ कति वर्ष अगाडि चाहिँ यहाँ जोगी बस्नुहुन्थ्यो, तपाईँलाई के जानकारी छ?
हजुर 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 निकै अगाडिको होला तपाईँको।
जस्तो तपाईँहरूको पुस्ताले त भेटेन यो।
हाम्रो पुस्ताहरूले भेटेछन्, ए होइन मेरो पुस्ताले चाहिँ भेट्नु भएन, मेरो पापाहरूले अनि कोपाहरूले त भेट्नै भएको रहेछ।
हजुर, ए भनेपछि लगभग लगभग एक शताब्दी चाहिँ नागिसक्यो।
हुनुपर्छ त, किनभने 84मा मेरो पापा खस्नु भने उहाँहरूलाई थाहा थिएछ, तर कहिले यस्तो भनिएन कि तपाईँको यस्तो जानकारी दिएन।
हजुर। कालान्तर, हजुर, कालान्तरमा के भयो त उहाँको, जस्तै डेथ भयो कि के भयो?
उहाँ यस्तो भयो तपाईँको। अब चाहिँ मजाको कुरा आयो हेर्नुहोस्।
हजुर।
उहाँ माङपाङहरूको यता अब यस्तो बस्ती नै थिएन, जसले रमिते भनिँदैछ कालान्तर त्यो थिएन। गणेश बहादुर राई भन्ने चाहिँ यहाँ माङपाङहरूको चाहिँ बाजे जस्तो गोपाल हाम्रो बाँगाको चाहिँ कोपाहरू हुनुहुन्थेछ गणेशमान राई। अनि जोगी चाहिँ यहाँ बस्ने एकान्तमा उहाँले चाहिँ तपाईँको ध्यान मेडिटेसन गर्नुहुन्थेछ उहाँ।
हजुर।
अनि उहाँहरू चाहिँ यहाँ गाँजा खानु आउने जोगीकोमा गाँजा खानु, उहाँ बस्ने ठाउँै यो हो अहिले हेरौँ होइन।
ए यहाँ चाहिँ हजुर हजुर हजुर।
अनि उहाँ आउँदाखेरि उहाँहरूको अलिकति रकधक चलिरहेको त्यतिखेरको समयअनुसार त ठिकै होला के होला। अनि आउँदाखेरि त्यो ठ्याक्क जोगीकोमा आउनुहुन्थेछ उहाँ, वस्तुहरू यता छोडिदिने अनि त्यो जोगी के गर्दैछ भन्ने तरिकाले आउँदा एकचोटिको घटना चाहिँ तपाईँको उहाँहरूले सुनाउनु भएअनुसार, कोपाहरूले सुनाउनु भएअनुसार यहाँ आउँदाखेरि पाटे बाघ भएर जसलाई अवतार भनिँदो रहेछ, निराकरण ध्यानमा बसिराख्नु भएको रहेछ।
ए हजुर।
आउँदाखेरि यसो हेर्नुभएछ, पाटे बाघ भएर सुतिराख्नु भएको। अनि सुतेपछि अब उहाँ फिर्नुभयो, परै यसो हेर्नुभयो, यहीँ नै हो यो ढुङ्गा छँदैछ है। अनि फिर्नु भएछ। फिर्नु भएपछि भोलि त आउलास् नि, भोलि त फेरि यसो कमण्डलु लिएर आउलास् नि भनेर जानुभएछ। यहाँ दहते देखिँदैन यहाँ बाटो, यहाँ तल दहते छ पुर्खाको उहाँहरू, त्यहाँ जानुभयो।
हजुर
अनि जोगी त गयो, उहाँको धर्म नै हो माग्ने।
हजुर।
जाँदाखेरि के हो पारा यसरी त्यो के गरेको, त्यो पाटे बाघको पो त्यहाँ त बसाइ थियो त, जोगीको त होइन भनेर उहाँले भन्नुभयो। हजुर यो अब मेरो जोगीको धर्म हो। 12 बजी म निराकरण ध्यानमा बस्छु, त्यतिखेर अवतार फेर्नु नै पर्छ। तपाईँहरू त्यसरी दिउँसोको 12 बजी र रातिको 12 बजी नआउनु होला, कि 100 मिटर परदेखि खोक्दै चाल दिँदै आउनुहोस् भन्नुभएर उहाँ यसो फलफुल लिएर आउनुभएछ। हेर्नुहोस् है। अनि त्यहाँदेखि अब उहाँलाई त त्यो भएन, यो जोगीले त्यसो भने फेरि उहाँ चाहिँ थाहा छ त्यत्तिकै थापै थापै नाफे नाफे फेरि आउनुभएछ अर्कोचोटि पनि। यो जोगीले के गर्दैछ त्यतिखेर त यहाँ यो बिरुवा पहिला थियो, त्यहाँ त अजिङ्गर भएर फन फनी बेरेर बसिराख्नु भएको रहेछ।
हजुर।
झन् 12 बजी नआउनु भन्ने भएको छ उहाँले है। अनि ठ्याक्क अब के पो गर्छ अरे यो जोगीले भन्ने खालको एउटा भनौँ न तरिकाले आउनुभएछ। अनि त्यहाँदेखि गर्दा त अजिङ्गर भएर हिँड्नुभएछ त्यहाँदेखि टाप। अब चाहिँ अनि पछिबाट उहाँहरूले भन्नुभए अनुसार, उहाँहरूको एउटा कथन अनुसार उहाँहरूले सुनाउनु भएछ। त्यहाँदेखि अब त्यहाँ बस्ने होइन, त्यो अजिङ्गर भएर बाघ भएर त्यो गोठ सक्ने होइन, त्यत्रो वस्तुहरू छ, त्यत्रो गाई गोरु छ, भैँसी छ, यसरी मानेर तिमी चाहिँ अब त्यहाँ बस्ने होइन भनेर चाहिँ उहाँ हिँड्नु भएछ।
रमिते डाँडासँग जोडिएको रोचक किंवदन्ती र जोगी बस्ने गुफाहरू अवलोकन गरिसकेपछि हामी अगाडि बढ्यौँ चामाढाकतर्फ। किराँती भाषामा चामा भनेको चुच्चो अनि ढाक भनेको भिर रहेछ।
चुमाढाक भनेको चाहिँ चुच्चो भिर रहेछ
ए त्यसो हजुर।
सोधे अनुसार।
चमटक भनेको चुच्चो भिर।
हजुर, त्यहाँ तपाईँको किराँती भाषाबाट बान्ताबाट राखिएको छ चुमाढाक, चुमाटाङ होइन भन्ने जस्तो त्यस्तो रहेछ।
हजुर। ए हजुर हजुर।
त्यहाँ चाहिँ हजुर
ढाक भनेको भिर होला। हजुर हजुर
रहेछ। अनि त्यहाँ चाहिँ तपाईँको अब त्यो बेलुका चाहिँ त्यहाँ चाहिँ गाजाबाजा बज्ने भन्ने खालको सुनिएको छ 12 बजीतिर चाहिँ त्यहाँ।
हजुर। ए भने त्यस्तो। हजुर।
अनि त्यो
त्यहाँ कुन बाजा बस्थ्यो तपाईँलाई के?
हजुर त्यो थुप्रै बाजाहरू बज्दो रहेछ, करिब करिब चाहिँ त्यहाँ पञ्चे बाजा जस्तै आवाज आउने।
ए हजुर हजुर।
अनि त्यो एकान्त सुनरात भएपछि त्यहाँ बस्ने।
ए हजुर।
अनि त्यहाँ तपाईँको यो झाँक्रीहरू खेल्ने, जसलाई लेमलेमा भनिँदो रहेछ, लेमलेमा झाँक्रीहरू त्यहाँ खेल्ने।
ए हजुर।
अनि त्यहाँ तपाईँको त्यो अङ्गुरहरू फल्ने, त्यहाँ विभिन्न किसिमका जडीबुटीहरू त्यहाँ पाइन्छ भन्ने खालको बुढापाकाको पुर्खाहरूको भनाइअनुसार चाहिँ तपाईँको त्यहाँ पाइन्छ अरे।
ए
त्यो चाहिँ अब हेर्नु पाइएको छैन, अलिकति चासो पनि हामीमा जनमानसमा त्यो पनि नभएर होला।
ए हजुर। भनेपछि जस के अरे अङ्गुरको बोटहरू पनि छ अझै पनि त्यहाँ?
बोटहरू के फल्छ भन्ने सुनियो, तर एक खालको तपाईँको यो हामीले अहिले देखिरहेको वनस्पति छुट्टै वनस्पति छ। त्यो चाहिँ के हो?
हजुर
त्यो चाहिँ तपाईँको यो वासेप भनिन्छ, उन्यौँ वर्गको छ त्यहाँ, त्यसले दुईपट्टि काँडा भएको।
हजुर हजुर हजुर
त्यो प्रशस्त अहिले चाहिँ लेम्चुङ, अनि यसलाई सल्लाह, लोट सल्लाह भनिन्छ।
हजुर हजुर
अनि थुप्रै खाले तपाईँको त्यहाँ अलिक हामी नचिनेकै सानो बुट्यान बिरुवाहरू चाहिँ पाइन्छ त्यहाँ।
हजुर हजुर
तपाईँको गुफाहरू चाहिँ बाघ बस्थ्यो, मैले थाहा पाउँदा पनि बाघ त्यहाँ बस्थ्यो। थुप्रै सुँगुरहरू यताको भनौँ न चौपायाहरू लाउँथ्यो, धेरैचोटि हेरिएको छ, बाघलाई पनि भेटिएको छ।
हजुर हजुर। ए हजुर। ए हो है।
हजुर, गुफाहरू डरलाग्दो छ तपाईँको।
भनेपछि अहिले चाहिँ त्यो बाघहरू त छैन होला।
बाघहरू अहिले छैन।
हजुर
पहिला त मैले अब 12-13 वर्ष हुँदा थुप्रै मेरो घरबाट पनि सुँगुरहरू लाने काम, जस्तै त्यो शेर्पाहरूले गोठाला गर्दाखेरि एकैछिन बाख्राहरू लाने गर्थ्यो।
हजुर। ए हजुर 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 हजुर।
तपाईँको मान्छेहरूले त आक्रामक नगर्ने।
मान्छेहरूलाई त केही पनि गरेन होला। हजुर
अनि थुप्रैचोटि त्यो एरिया वरिपरि त्यहाँ हाम्रो नैराज नेपाल, जो चाहिँ अहिले रेडियो नेपालको अधिकृत हुनुहुन्छ, अनि उहाँसँग हामी गोठमा सुत्दाखेरि उहाँहरूको पनि गोरुहरूलाई आक्रामक गर्न आएको छ तपाईँको।
हजुर हजुर हजुर। ए हजुर। ए ल साथीहरू, अब हामी चमटक भिरतिर लाग्दैछौँ। शक्ति दाईले हामीलाई अगाडि लिएर जाँदै हुनुहुन्छ र यो ठाउँमा विशेष गरेर चाहिँ धेरै विभिन्न प्रकारका वनस्पतिहरू पनि देख्न सकिन्छ। शक्ति दाजुको भनाइअनुसार चाहिँ यो ठाउँमा पहिला बाघहरू पनि पाइन्थ्यो भन्ने कुरो छ उहाँको चाहिँ। अनि विशेष चाहिँ यो ठाउँको विभिन्न किंवदन्तीहरू जोडिनुको साथै यो ठाउँ विशेष विभिन्न कुराहरू पनि रहेछन्। यो चाहिँ हाम्रो सुनिता राई श्रेष्ठ बहिनीको गाउँदेखि अलिकति थोरै छेउमा पर्ने भिर पनि हो यो चाहिँ उहाँको। अब चाहिँ भिरको टुप्पोमा आइपुगेको जस्तो लाग्यो मलाई। हजुर, यहाँ त गुराँसको बोटहरू पनि धेरै रहेछ नि त है। यो पछि गुराँस फुल्दा पो आउँदा राम्रो हुन्छ के हो त है? ओहो, यसपालि गुराँस फुल्दैन?
भर्खर फुल्दैछ यो तल तल हाम्रोमा त्यो अघि देख्नुभयो नि।
हजुर
अब चाहिँ अब माथिल्लो माथिल्लो फुल्दै आउँछ।
यो माथि थप्लो।
हजुर, ए चमटक भिर।
अब यही खालको तपाईँको यहाँ हेर्नुहोस् नि, यो चिजहरू थुप्रैले लगेका छन्।
आहा, यहाँ हेर्नु पनि भिर चाहिँ यस्तो खतरा रहेछ, फेरि एकदम कडा रहेछ, एकदम जोगेर हिँड्नुपर्ने खालको भिर रहेछ।
तर यो यही हो तपाईँको।
हजुर हुन्छ हुन्छ हजुर।
मेरो मिटिङ त्यहाँ हुँदैछ
तल है
जामदेखि।
हाम्रो शक्ति दाईको मिटिङ चाहिँ ऊ तल अरे। भिर चाहिँ यस्तो छ साथीहरू है, भिर यो चमटक भिरको यो टेक्ने ढुङ्गा भयो, यहाँबाट चाहिँ सिधै यस्तो छ भिर चाहिँ तल छ। अनि तल चाहिँ खावा गाउँ, ऊ तल चाहिँ खावा गाउँ है साथीहरू। यो तलको यो मेरो औँलाले देखाइरहेको खावा गाउँ, अनि यो माथि चखेवा मुन्धुम ट्रेलको यो माथि सर जाने बाटो, पारिपट्टि अन्नपूर्ण। अहिले चाहिँ हामी यो चमटक भिर भन्छ, यो चाहिँ टेम्के मयौँ गाउँपालिका वडा नम्बर 5 खावामा अवस्थित रहेछ। अनि यो भिरमा चाहिँ विशेष गरेर चाहिँ जनावरहरू पनि एकदमै जस्तै बाघहरू पनि पाउँछ भन्ने कुरो छ यहाँ स्थानीयवासीहरूको। अनि हामी यो भिरमा छौँ अहिले चाहिँ होइन। अनि यो भिरमा आएर हामीले चाहिँ केही कुराहरू हेरिरहेका छौँ।
चामाढाक भिरको बारेमा अझ धेरै नै बुझ्न मन थियो, तर समयले नेटो काटिसकेको थियो। कुनै दिन पुनः यही भिरको बारेमा अझ डिटेलमा बुझ्नको लागि पुनः यो स्थान हामी अवश्य पनि आउनेछौँ। अब हामी लाग्यौँ चित्रेटारतिर। चित्रेटारको विषयमा पनि रोचक कथाहरू लुकेको रहेछ। चित्राको जस्तै आकार भएको टार भएकोले गर्दा यो स्थानको नाम चित्रेटार राखिएको रहेछ।
हाम्रो सुनिता राई श्रेष्ठको जुन गाउँको छेउमा रहेको एउटा यो पानीको मूल, यसलाई चित्रेटार भन्छ। यहाँ त ठुलो रुख छ दाजु। आहा, कत्रो रुख हो यो त, रुखको फेदमा र पलाएको मूल रहेछ त। यो ठाउँलाई चाहिँ ठ्याक्कै के ठाउँ भन्छ दाजु?
चित्रेटार हजुर,
ए, यो चित्रेटारकै मूल हो यो।
चित्रेटार हजुर, यहीँबाटै बोलाएको रहेछ।
पानी पलाएको यहीँ रहेछ नि। ल साथीहरू यो हेर्न सक्नुहुन्छ, पानी यस्तो छ। कसरी पलायो भने यो माथि एउटा ठुल्ठुलो रुखहरू छ, अनि यसको फेदीमा चाहिँ यस्तो कालो ओडार जस्तो छ यहीँ, यो ओडार भयो, यता पनि ओडार छ।
हजुर,
अनि यतापट्टिको यो जो ओडारबाट पनि यहाँ तल पानी पलाएको देखियो होइन।
आएको।
अनि यतापट्टिको ओडारबाट पनि यहाँ तल पानी पलाएको देखियो। यस्तो खालको चाहिँ ठाउँहरू पनि रहेछ है यतातिर चाहिँ। भगत दाजुले अब हाम्रो सुनिता राई श्रेष्ठको गाउँमा रहेको एउटा ठुलो खेल मैदान छ, जुन तपाईँको ऐतिहासिक खेल मैदान हो। अब त्यहाँसम्म लगेर जाँदै हुनुहुन्छ उहाँले। त्यो दाजु किन ऐतिहासिक छ दाजु, त्यो पनि भनिदिनु पर्ने भयो तपाईँले।
यो ऐतिहासिक हुनको कारण चाहिँ अब यस्ता चित्रेटार नाउँ चित्रेटार चित्र यस्तै आकारको
हजुर, यो खन्नुभन्दा अगाडि चाहिँ यस्तो यो जुन स्लोप देख्दै हुन्छ तपाईँहरूले, जस्तै यो डिलको लेभलमा थियो कि यो माटो चाहिँ पहिला, अनि त्यसपछि यसको स्वरूप चिल्लो थियो र आकार भनेको चित्राको जस्तै थियो भन्ने यहाँ हाम्रो दाजुको पनि त्यो बेलाको उहाँको पुरानो यादहरूले चाहिँ त्यही कुरा भनेर भनिरहेको छ। तर यो पहिला सल्लाह रोप्नुभन्दा अगाडि त यस्तो बनमारा पनि थिएन क्यार,
थिएन एकदमै चिल्लो चौरी थियो हजुर।
चिल्लो है,
यो सल्लाह रोपेपछि चाहिँ बनमाराले पनि पलाउनु चान्स पाएको छ यस्तो।
भनेपछि सल्लाह लाउनु चाहिँ ठिक नहुने रहेछ है।
हजुर हजुर, पहिला अत्यन्तै राम्रो थियो, अहिले अब सल्लाहले एक खालको, अहिले बनमाराले अर्कै खालको रूप लिएको।
हजुर
अब भने हामी लाग्यौँ सुनिता राई श्रेष्ठको टेम्के मयौँ गाउँपालिका वडा नम्बर 7 मा अवस्थित पुर्ख्यौली घरहरू अवलोकन गर्न।
सर, हाम्रो सुनिता राई बहिनी जन्मिनु भएको मूल घर यही हो नि त?
हजुर हजुर।
हजुर, उहाँको बाल्यकाल चाहिँ यहीँ बित्यो कि सर योभन्दा तलको घरमा बित्यो सर? हजुर
सुनिताको बाल्यकाल यहाँ बित्यो र अहिले तल खिचिएकोमा अलि 4-5 वर्षदेखि चाहिँ।
हजुर, उहाँ जन्मिनु भएको मूल घर पनि यही हो त?
हजुर,
ए, यो घरमा उहाँ जन्मिनु भयो। हजुर, ए हजुर, उहाँको बाल्यकाल चाहिँ कस्तो थियो सर? उहाँको बाल्यकालको स्वभाव?
अलि सानैदेखि चाहिँ चञ्चले स्वभावको, सबै कुरा चाहिँ होइन गर्नुपर्छ भनेपछि गरिहाल्ने खालको।
हजुर हजुर
म उनी 6 कक्षामा पढ्दाखेरि यहाँ भाइहरूसँग दौडिन लाएको, धेरै दौडियो, अनि म पनि उसँग दौडेको, मलाई पनि जित्यो। अनि मैले पछाडि ऊ 8-9 कक्षामा पढ्दाखेरि राष्ट्रपति सिल्डमा
हजुर
तपाईँको 800 मिटरमा चाहिँ उसलाई लगेको, जिल्ला फर्स्ट भइदियो।
ए हजुर, उहाँको रनिङ राम्रो थियो है?
त्यस्तो थियो। उसले चाहेको कुरा तुरुन्त गरिहाल्नु पर्ने,
हजुर
नाच्ने, गाउने, उफ्रिने,
हजुर, जस उहाँको रनिङ चाहिँ भने चाहिँ राम्रो थियो है सानोमा।
एकदम राम्रो, एकदम।
अहिले फेरि हामी हाम्रो सुनिता राई श्रेष्ठले चाहिँ पछि केही समय यो रहनुभएको घर भनेर यहाँ हाम्रो स्थानीय भगत दाईले भनिरहनु भएको छ। ठ्याक्कै यही घरमै हो त दाई,
हजुर, यही घर हो उहाँहरू।
सुनिता राई श्रेष्ठको घर?
हजुर, मूल घरबाट यसमा झर्नुभयो अनि यो घरबाट पनि फेरि अलिकति तल झर्नुभयो, त्यहाँदेखि चाहिँ उँधो लक्ष्मी मार्ग जानुभएको।
ए हजुर। अब जस्तै यो घर त तपाईँको अहिले त होइन, यसो यता झोडगारी भइसकेको छ है दाइ, पूर्ण रूपमा लगभग लगभग यहाँ दुईवटा घर थियो क्यार?
हजुर हजुर, दुइटा, यो ओल्लो यो पुरानो घर, त्यो पछि नयाँ बनाउनु भएको त्यो घरमा बस्नुभयो।
ए हजुर।
अनि त्यस पछाडि चाहिँ तल झर्नु भएको छ, तल झरेर त्यहाँदेखि चाहिँ अनि लक्ष्मी मार्गतिर जानुभयो।
यो घरमा त कोही पनि मान्छेहरू चाहिँ खासै बस्दैन रहेछ अहिले, रित्तो होइन, बनमारा घारी पुरै।
छैन अहिले त। हजुर हजुर
ल साथीहरू यस्तो रहेछ, यो एउटा पाली थिएछ क्यार, पालीको चाहिँ तपाईँको वाल मात्रै छ भने पर घरको पनि टिन लगभग लगभग बङ्गिसकेको अवस्था छ है।
हजुर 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 हजुर, निकै नै पुरानो।
टिनमा खिया परिसकेको अवस्था रहेछ, बारदलीहरू भत्किसकेको अवस्था छ।
हजुर हजुर
अब भने हामी लाग्यौँ सुनिता राई श्रेष्ठले अध्ययन गर्नुभएको दुईवटा स्कुलको अवलोकन गर्न। सबैभन्दा पहिला उहाँले प्राथमिक तहसम्म अध्ययन गर्नुभएको स्कुलमा हामी जाँदैछौँ।
सुनिता राई श्रेष्ठ जो अहिले चर्चित भ्लगर र युट्युबर पनि हुनुहुन्छ, उहाँ पनि यही स्कुलमा अध्ययन गर्नुभएको भन्ने सुन्यौँ।
हजुर।
त्यो कुरा कतिसम्मको सत्य हो त? त्यो
यहाँनिर उहाँले पढ्नु भएकै हो 1 देखि 5 सम्म भन्ने नै बुझ्यो। हजुर, यसैलाई मैले पनि सही सत्य हो भन्ने कुरा प्रमाणित गरेको छु।
जस उहाँले चाहिँ आफ्नो बाल्यकालको प्रावि लेभलको पढाइ चाहिँ यही स्कुलमा पुरा गर्नुभयो।
हजुर।
अब हामी उहाँले अध्ययन गर्नुभएको श्री जनोदय माध्यमिक विद्यालयसम्म जाँदैछौँ र उहाँलाई अध्यापन गराउनुभएका शिक्षकज्यूहरूसँग पनि कुराकानी गर्नेछौँ।
उसले पहिले अहिले त्यो रातो टिनदेखिको त्यो सानिटर स्कुल, त्यस पछाडि तल अहिले मैले पढाउने जनदय मावि नै हो।
उहाँले चाहिँ जनोदय माविमा पढ्दाखेरि पनि त उहाँको पढाइ त राम्रो थियो नि त होइन, जहिले फर्स्ट फर्स्ट भन्ने होइन, त्यस्तो थियो होइन?
पढाइ मध्यम स्तरको,
ए हजुर
अब 1 2 3 मा पनि होइन, 4 5 6 तिर आइरहने त्यस्तो मात्रै हो।
हजुर हजुर। ए कति 6 कि कतिमा फर्स्ट पनि भयो जस्तो लाग्दै थियो मलाई, 6मा कि कतिमा पढ्दाखेरि फर्स्ट पनि भयो जस्तो लाग्दै थियो।
हजुर, एकचोटि फर्स्ट भयो होला, त्यस पछाडि मध्यम खालको थियो।
हजुर हजुर। ए हजुर हजुर
उनको पढाइमा एक किसिमले चाहिँ तपाईँको पढाइमा पनि ध्यान दिने, आउट एक्टिभिटिजमा पनि चाहिँ पार्ट लिने, भाग लिने होइन।
हजुर
अब उनको चौतर्फी एक ढङ्गले चाहिँ सबै कुरामा सहभागी हुने खालको उसको बानी बेहोरा थियो र कतिपय कुराहरूमा अलि जिक्री पनि गर्ने होइन, उनको स्वभाव त्यस्तो।
हजुर हजुर।
यस्तो गर्नु हुँदैन, त्यो काम ठिक थिएन भन्दाखेरि उसको तर्क चाहिँ यसो गर्दाखेरि यसो हुन्छ भनेर पनि सरहरूसँग पनि सरहरूलाई पनि कन्भिन्स गर्न खोज्ने उसको चाहिँ नि शैली थियो।
मेरो विचारमा हाम्रो श्री जनोदय माविको सबभन्दा पुरानो शिक्षकहरूमध्ये तपाईँ नै होला अब होइन, लगभग लगभग।
अहिले अब स्थानीय रूपमा म नै छु त्यहाँ,
हजुर। अब त्यसपछि हाम्रो रविन्द्र सर पनि हुनुहुन्छ होइन?
त्यस पछाडि रविन्द्र सर हुनुहुन्छ।
हजुर, तर सबभन्दा पुरानो तपाईँ नै हो। हजुर।
सुनिता राई श्रेष्ठज्यूको गाउँमा रहेका यस्ता पर्यटकीय सम्भावना बोकेका स्थानहरूको सम्बन्धित निकायहरूले सक्दो प्रचार प्रसार र प्रवर्धन गरे अवश्य पनि आगामी दिनहरूमा यस्ता स्थानहरूले पर्यटक भित्राउनुका साथै स्थानीयहरूलाई रोजगारी पनि सृजना गर्ने सम्भावना देखिन्छ। प्रकृतिले प्रदान गरेका यस्ता सुन्दर स्थलहरूको तपाईँ हामी सबैले एकपटक भ्रमण गर्न अवश्य पनि जरुरी छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला र सुनिता राई श्रेष्ठज्यूको सम्मान स्वरूप भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। पुनः हामी कुना कन्दराको अर्को नयाँ स्थानमा जानुपर्ने भएकोले सुनिता राई श्रेष्ठज्यूको गाउँलाई बिदा माग्दै हामी अगाडि बढिरह्यौँ।